अधिवक्ता अमृत खरेल धितोपत्र तथा बैंकिङ कानुनका विज्ञ। उनी लामो समयदेखि कानुनको विषयमा प्राध्यापन समेत गराउँदै आएका छन्। नियामक निकायसँग पोलिसी रिसर्चमा समेत सहभागी हुँदै आएका खरेल कर्पोरेट कानुनकै क्षेत्रमा कार्यरत छन्। उनका दर्जनौं आलेख विभिन्न जर्नलहरूमा प्रकाशित समेत छन्। कर्पोरेट कानुनका ज्ञाता खरेललाई आज हामीले प्रश्न गरेका छौँ के नेपालमा हाल चर्चामा रहेको बाफिया विधेयकले पुँजी बजार सहित समग्र वित्तीय बजारमा असर गर्छ त? कस्तो हो यो बाफिया विधेयक?
63 सालमा जति बेला बाफिया आयो त्यति बेलै 63मै समेट्नुपर्ने विषयवस्तु हुन् खासमा। यो हेल्दी कर्पोरेट गभर्नेन्स बनाउन र ब्याङ्क वित्तीय संस्थाको चाहिँ सुदृढीकरणको लागि नै आएको हो। यसले त्यस्तो नौलो अथवा यसलाई आश्चर्य मान्नुपर्ने अथवा यस विषयमा ठुलो चर्चा हुनुपर्ने त्यस्तो विषय चाहिँ मलाई लाग्दैन।
खास प्रभाव पर्नुपर्ने अवस्था हो र यो बाफिया विधेयकले?
अनि उहाँहरूले आफ्नो स्वार्थको लागि आम लगानीकर्ताहरूलाई चाहिँ यो प्रभाव परेको देखाउने हिसाबले चाहिँ सबलाई दिएको जस्तो मात्रै देखिन्छ लाग्छ मलाई चाहिँ।
विशेष गरी अमृत सर अहिले के छ भन्नुहुन्छ भने ब्याङ्किङ क्षेत्रमा बाफिया विधेयकको तरङ्ग छ, पुँजी बजारमा पनि तरङ्ग छ। तपाईँ लामो समय यही क्षेत्रमा वकालत पनि गर्नुभयो र आर्थिक रूपमा आर्थिक पत्रकारको रूपमा पनि पहिले काम गर्नुभयो, नाफिजको संस्थापक पनि हो। यी कुराहरूलाई नजिकबाट निहालिरहनु भयो होला, कस्तो लागिरहेछ यो? कस्तो हो यो बाफिया विधेयक आएको छ संशोधनका लागि? यो संशोधन जुन छलफल भइराखेको छ अर्थ समितिमा, खास यी छलफलका बुँदाहरू, यसमा समावेश बुँदाहरू, थप बुँदाहरू कस्ता लागिराखेका छन् तपाईँलाई?
धन्यवाद दिपेशजी। अब यो अहिले बाफियाको जुन संशोधन 2080 सालमै त्यो विधेयकको रूपमा दर्ता भएको संसदमा होइन, अब अहिले एकाएक अहिले यो 82 साल झन्डै 2 वर्षपछि चाहिँ यो छलफलमा अलिकति यसले चर्चा पाइरहेको छ। वास्तवमा यसमा भएका विषयवस्तु त्यस्तो धेरै नै यो इन्टरनेसनल जुन ट्रेन्ड र एउटा जुन खालको चाहिँ तपाईँको अन्त कतै हुँदै नभएको त्यस्तो विषय केही पनि छैन। यो एकदमै मामुली विषयहरू नै छन् यसमा। र यो चाहिँ वास्तवमा 63 सालमा जति बेला बाफिया आयो त्यति बेलै 63मै समेट्नुपर्ने विषयवस्तु हुन् खासमा। त्यति बेला चाहिँ तपाईँको के हो भन्दाखेरि 63मा अपग्रेड गर्दाखेरि बाफियालाई त्यसले धेरै हदसम्म त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि त्यसले मोडर्नाइज गर्ने काम भएको थियो। तथापि त्यसमा ब्याङ्कर र यो प्रोफेसनल ब्याङ्करहरूलाई चाहिँ तपाईँको ब्याङ्किङ सिस्टममा उनीहरूलाई ब्याङ्क सञ्चालन गर्न दिनुपर्ने जुन विषयवस्तु हो त्यो हामी कहाँ चाहिँ एकदम नयाँ जस्तो अथवा अहिले पनि यही विषयले तरङ्गित हुनुपर्ने जस्तो भइरहे पनि यो अन्तर्राष्ट्रिय एउटा वित्तीय जुन फाइनेन्सियल मार्केटको चाहिँ जुन एउटा मेकानिजम अन्तर्गत यो प्रोफेसनल ब्याङ्करहरूले नै ब्याङ्क चलाउनुपर्छ, प्रोफेसनल तपाईँकोहरूले नै चाहिँ तपाईँको वित्तीय मध्यस्थताकर्ता अथवा अरू विविध इन्टरमिडिएरी सर्भिस चलाउँदाखेरि ऊ प्रोफेसनल्सहरूलाई हातमा चाहिँ सेफ ह्यान्डमा दिनुपर्छ भन्ने कुरा यो सयौँ वर्ष अगाडिदेखि नै यो अब हुँदै आएको र पछिल्लो विगत 40-50 वर्षदेखि त वर्ल्ड वाइड सबै ठाउँमा यो प्र्याक्टिस नै छ। तर हामी कहाँ चाहिँ के भयो भने त्यति बेलासम्म पनि अब सुरुमा जब तपाईँको यो यहाँ त विराटनगर जुट मिल कारखाना स्थापना भइसकेपछि त्यसलाई सञ्चालन गर्न फाइनेन्स गर्न भनेर यो नेपाल ब्याङ्क स्थापना गरेर यसरी चाहिँ उद्योग स्थापना गर्ने प्रयोजनकै लागि नै बिस्तारै बिस्तारै यो चाहिँ तपाईँको औद्योगिकरण सँगसँगै ब्याङ्क वित्तीय संस्थाको विकास हुँदै आएको होइन। र 63 पछि पनि तपाईँको तत्कालै त्यति बेला पनि ब्याङ्कर र यो व्यवसायीहरू जो चाहिँ उद्योग व्यवसायी हुनुहुन्छ उहाँहरू र ब्याङ्करहरू बिच एउटा खालको क्लासिफिकेसन हुनुपर्छ, त्यो भिन्नता हुनुपर्छ भन्ने कुरो त्यति बेला पनि यो कर्पोरेट गभर्नेन्सको दृष्टिकोणले सबै सम्बद्ध क्षेत्रबाट यो माग हुँदै आएको हो। हामीहरूले पनि त्यो उठाउँदै आएको विषय हो। तर त्यो बेला त्यो हुन सकेन, किनभने भर्खरै त्यो देश एउटा शान्ति प्रक्रियामा गइरहेको अवस्था पनि थियो। क्रमशः अब औद्योगिकरणको लागि एउटा उद्योग व्यवसायी चाहिँ तपाईँको लामो समय जनयुद्धको कारण एउटा धराशायी भइरहेको अवस्था पनि थियो र क्रमशः फिनान्सियल सेक्टरलाई एउटा ग्रोथ गर्दै गएपछि एउटा हेल्दी पोजिसनमा पुगेपछि बिस्तारै त्यो गर्न सकिन्छ। अहिलेलाई अब हामी स्ट्रिक्ट क्लासिफिकेसन नगरौँ भन्ने खालको आम सहमति त्यो एउटा रेगुलेटरी बडीमा पनि अर्थ मन्त्रालय लगायत सम्बद्ध राजनीतिक एउटा वृत्तमा पनि र उद्योग व्यवसायीको पनि एउटा खालको उहाँहरू चाहिँ एउटा यो द्वन्द्वको समयमा अलिकति धराशायी भएको अवस्था हुनाले तत्कालै हामीले त्यस्तो खालको सेपरेसन गरेर जान नसके पनि अहिले यति बेला जुन खालको यो संशोधन आएको छ यसले अरू खासै नयाँ नौलो कुरा केही पनि छैन। यसमा ब्याङ्कको वित्तीय स्वार्थ जोडिएका व्यक्तिहरू जसको चाहिँ एकदम कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्ने खालको सिचुएसन भएको र अहिले पनि तपाईँको मोरलेस ब्याङ्किङ सिस्टममा एक्सेस टु क्रेडिट हेर्ने हो भने त्यो ब्याङ्किङ सिस्टमबाट प्राप्त गर्नुपर्ने अहिले देशभरि जति पनि ब्याङ्क वित्तीय संस्था चाहिँ हरेक गाउँपालिका तहसम्म पुगेर जो उहाँहरूले काम गरिरहनु भएको छ वडा वडा तहमा सबै ब्याङ्कका चाहिँ यो वर्गदेखि अब घ वर्गका लघु वित्त संस्थासम्मका चाहिँ विभिन्न शाखाहरू हरेक ठाउँमा पुगेका छन्। तथापि एक्सेस टु क्रेडिटको हिसाबले हेर्नुभयो भने ती सबै कलेक्सन सेन्टर रूपमा आम जनताबाट निक्षेप सङ्कलन गर्ने काम चाहिँ गरेका छन्। तर त्यो निक्षेप चाहिँ तपाईँको जुन शाखाबाट जति आएको छ त्यो त्यही शाखामा अथवा त्यही क्षेत्रमा बासिन्दाले त्यहाँबाट त्यसबाट पाउनुपर्ने हो नि त। वास्तवमा समानुपातिक रूपमा हेर्ने हो भने त कर्जाको सुविधा पनि त्यही हिसाबले जनस्तरमा पाउनुपर्ने हो, त्यस्तो छैन। त्यो कन्सन्ट्रेटेड रूपमा डिपोजिट कन्सन्ट्रेसन गर्ने एक ठाउँमा, त्यसपछि केही सीमित व्यक्तिहरूले त्यसको चाहिँ प्रयोग गर्ने र मोरलेस तपाईँको 90% भन्दा बढी त्यसको जति पनि कर्जा छ, कर्जा चाहिँ केही सीमित केही सय केही एकाध सय मानिसहरूले चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने खालको अवस्था अहिले पनि बनिरहेको छ। त्यो किन भइरहेको छ भन्दा अब पहिलो त नेपालमा एकदमै जोखिम लिएर उद्योग व्यवसाय गर्ने प्रवृत्ति एउटा अलिकति कमी छ, यो विविध कारणले, त्यसमा राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक विविध कारणले। दोस्रो चाहिँ तपाईँको आर्थिक वातावरण ठिक नहुँदाखेरि अहिले अब रिस्क चाहिँ धेरै लिनुभन्दा बरु मानिसलाई चाहिँ अब सामान्य रूपमा यो जुन एकदम इजी मनी कसरी कमाइन्छ भन्ने प्रवृत्ति पनि हाबी छ। यो सबैले गर्दा उद्योग व्यवसाय गर्न चाहने प्रवृत्ति पनि कम छ। अर्को चाहिँ अब सीमित व्यक्तिहरूले ब्याङ्क वित्तीय संस्था सञ्चालन गर्ने, उहाँहरू आफ्नै उहाँहरूको उद्योग पनि रहने र क्रस ब्याङ्किङ एउटाले अर्कोलाई लोनहरू प्रोभाइड गर्ने र विभिन्न निश्चित व्यावसायिक घरानाकै मात्रै नियन्त्रण हुने अवस्था छ। त्यसकारण यो नियन्त्रणलाई क्रमशः त्यसलाई चाहिँ यो नियन्त्रणको अवस्थालाई हटाएर आम मानिसको चाहिँ ब्याङ्किङ सिस्टममा पहुँच पुर्याउने उद्देश्यले चाहिँ केही मात्रामा अब यो पनि पर्याप्त चाहिँ छैन। मैले देखेको त अझै पनि कर्पोरेट गभर्नेन्सको दृष्टिकोणले जसरी ब्याङ्क वित्तीय संस्थाको स्पष्ट क्लासिफिकेसन गर्नुपर्थ्यो त्यो छुट्टै यसलाई क्लासिफिकेसन गरेर अहिले यसले छुट्टै पनि हाल्दैन। अहिले त यसले मात्र के मात्र गर्छ भने त्यो बाटोतिर अलिकति मार्गदर्शन गरेर सहजीकरण मात्रै गर्ने हो यो अहिलेको संशोधनले। किनभने यो अहिलेको संशोधनले त तपाईँको ब्याङ्क र व्यवसाय स्पष्ट क्लासिफिकेसन गरेर तिमी लिमिट तोकेर तिमी घटाउँदै जाऊ भनेर त्यसरी कुनै तोकेको त छैन। यसले त मात्र तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन सक्ने समूहहरूको जुन पहिले पनि छ त्यो समूह पहिला 2% चाहिँ जसको होल्ड छ तिनलाई चाहिँ आधारभूत सेयरधनीका रूपमा लिएर तिनलाई लिएको छ भने त्यसलाई 1%मा झारेको छ। अब स्वार्थ रहन सक्ने वा सम्बद्ध त्योसँग ब्याङ्कसँग एउटा इन्ट्रेस्टहरू जोडिएकाहरूको एउटा सूची प्रकाशित गर्ने र ती सूची रोस्टर बनाएर तिनलाई चाहिँ त्यो वित्तीय स्वार्थ वा प्रत्यक्ष स्वार्थ हुने कामहरू गर्न नदिने भन्नेसम्म मनसायका चिज मात्रै अहिले आएको हो। त्यो कुनै यो राम्रो यो हेल्दी कर्पोरेट गभर्नेन्स बनाउन र ब्याङ्क वित्तीय संस्थाको चाहिँ सुदृढीकरणको लागि नै आएको हो। यसले त्यस्तो नौलो अथवा यसलाई आश्चर्य मान्नुपर्ने अथवा यस विषयमा ठुलो चर्चा हुनुपर्ने त्यस्तो विषय चाहिँ मलाई लाग्दैन। यो
किन अत्याइराखेका छन्? खास अहिले बैंक तथा वित्तीय संस्थामा पनि एकदमै यो चाहिँ चर्चा हुने, झन् तपाईँको एक वर्ष अघि आएको यति बेला फेरि अस्ति गभर्नरज्यूलाई बोलाएर अर्थ समितिले छलफलपछि फेरि बिउतिए जस्तो गरेर।
यस्तो हेर्नुहोस् कस्तो हुन्छ भने होइन, यो त यस्तो हो, तपाईँको नयाँ गभर्नर अहिले भर्खरै नियुक्त हुनुभएको छ। अब उहाँ पनि लामो रसाकसीपछि झनै लामो समयसम्म अब यो वास्तवमा तपाईँलाई म एउटा कुरा के बताउन चाहन्छु भनेदेखि पछिल्लो समय हामीले हेर्ने हो भने 72को संविधान बनिसकेपछि देशका वित्तीय संस्थाहरू जुन तरिकाले एकदमै झन् फाइनेन्सियल एकदम ट्रान्सपेरेन्सी डिस्क्लोजरका सबै मेकानिजमहरू पुरा गरेर आम जनतासँग पब्लिक एकाउन्टेबिलिटी एकदमै हासिल गरेर तिनीहरू चाहिँ राम्रोसँग चल्नुपर्छ भन्ने एउटा अपेक्षित त्यो खालको लेजिटिमेट एक्सपेक्टेसन थियो, तर त्यस्तो हुन सकेन। 62-63 पछि राजनीतिक दलहरूको यति धेरै दलीयकरण चाहिँ तीव्र रूपमा हाबी हुँदै जाँदा सबै इन्स्टिट्युसनहरू लगभग लगभग धराशायी जस्तो बने। त्यसले गर्दाखेरि अब राज्यका तिनै अङ्ग विशेष गरी अब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका वा अन्य सबै क्षेत्रमा पनि तपाईँको चाहिँ क्रमशः यस्तो हुँदाखेरि स्वार्थ समूहहरूको हाबी हुने स्थिति बन्दै गयो। यसले गर्दाखेरि प्रत्यक्ष रूपमा विशेष गरी नियमनकारी निकायमा चाहिँ तीव्र प्रभाव अहिले पछिल्लो समय देख्न सकिन्छ। तपाईँको धितोपत्र बोर्ड अथवा तपाईँको बिमा प्राधिकरण वा तपाईँको नेपाल राष्ट्र ब्याङ्क जस्ता निकायमा त्यो निकाय नै कब्जा गर्न खोज्ने प्रवृत्तिका चाहिँ बिचौलिया प्रवृत्ति र स्वार्थ समूहहरू त्यहाँ हाबी हुने, अनि ती स्वार्थ समूहले सबै राजनीतिक दलहरूलाई पनि उहाँहरूले सेटिङ मिलाउने अनि यस्ता खालका कुराहरू चाहिँ छ्यापछ्याप ओपन सेक्रेट जस्तो हुन थाल्यो। अनि यी सबै पदहरू पनि भागभन्डा दलीय सेटिङ अथवा यी खालको अवस्था बन्यो। त्यसले गर्दा गभर्नरै अब बडो लामो रसाकसीपछि उहाँ आउनुभयो। अब आइसकेपछि अहिलेको उहाँहरूको स्ट्यान्ड के छ भनेर अर्थ समितिले उहाँसँग बस्नु, भेट्नु, खोज्नु, त्यसलाई एकदमै त्यसलाई चाहिँ अब के के नै हो भनेर हामीले शङ्का गर्नुपर्ने स्थिति पनि लाग्दैन मलाई। त्यो एउटा हेल्दी डिस्कोर्स हुनुपर्छ सबै समूहसँग। लेजिटिमेट एउटा लेजिस्लेटिभ ड्राफ्टिङको प्रोसेसमा के हुन्छ भने सम्बद्ध सरकार वा निकायसँग सबैसँग छलफल गर्ने, सबैका भ्यूहरू लिने, फिडब्याक लिने काम गर्नु त्यो राम्रै कुरा हो। तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याङ्क वित्तीय संस्थाकै सन्दर्भमा पनि अब पहिला ब्याङ्कर्स एसोसिएसन एउटा संस्था थियो जसले चाहिँ तपाईँको चाहिँ त्यसमा प्रोफेसनल ब्याङ्करहरूको रिप्रेजेन्टेसन हुन्थ्यो र त्यो विशेष गरी ब्याङ्क वित्तीय संस्थाका कोही कार्यकारी अध्यक्ष हुनुहुन्छ भने कार्यकारी अध्यक्ष, होइन भने प्रमुख कार्यकारी अधिकृतहरू नै त्यसमा प्राय त्यसमा नेतृत्वमा हुनुहुन्थ्यो र उहाँहरूले अहिलेका ब्याङ्किङ सिस्टमका जे समस्याहरू छन् तिनका दैनिक कार्य सञ्चालनका क्रममा भएका समस्याहरूका विषय लिएर उहाँहरूले केही लबिङ गर्नु पऱ्यो भने पोलिसी लबिङ पनि नेपाल राष्ट्र ब्याङ्ककै तहसम्म पोलिसी लबिङ गर्नुहुन्थ्यो र त्यो एउटा हेल्दी वेमै चलेको थियो होइन। तर अहिले पछिल्लो समय चाहिँ ब्याङ्क वित्तीय संस्थाको पनि अब विभिन्न स्वार्थ समूहहरूका विभिन्न खालका संस्थाहरू खुले हेर्नुहोस्। अब यसमा तपाईँका उद्योगी चाहिँ उहाँहरू जो हुनुहुन्छ ब्याङ्क सञ्चालन गर्ने ती प्रमोटरहरूकै संस्थाहरू खोल्न थाले होइन विभिन्न नाममा। त्यसपछि अब तपाईँको कतिपय अब विशेष गरी त्यो जो ठुला कर्जा उपभोक्ता हुनुहुन्छ या त ठुला कर्जा उपभोक्ताले आफ्नो सिन्डिकेट र कार्टेल एक प्रकारले कायम राखिराख्ने उद्देश्यले पनि खुलेका संस्थाहरू पनि छन्। र हेल्दी लिबरल फ्री मार्केटमा तपाईँको के हुन्छ भने जतिवटा अब यो ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो हिसाबले कम्पिटिसन गर्ने र तपाईँको चाहिँ कर्जा प्रवाह गर्दाखेरि पनि उहाँहरूले आफ्नो चाहिँ एउटा प्रतिस्पर्धालाई चाहिँ तपाईँको नियन्त्रण नगर्ने, मोनोपोलीलाई रेस्ट्रिक्सन गर्ने त्यो खालको प्र्याक्टिसेस हुनुपर्ने हो। र त्यसको लागि चाहिँ तपाईँको चाहिँ कर्जामा सहज पहुँच कसरी दिने, आम उपभोक्ताको सहज पहुँच कसरी दिने, इनोभेटिभ ब्याङ्किङ कसरी गर्ने भन्नेमा चाहिँ काम हुनुपर्नेमा यो चाहिँ तपाईँको आफ्नै नियन्त्रण कसरी कायम राखिराख्ने र यसमा चाहिँ तपाईँका विभिन्न समूहहरू चाहिँ अब विशेष गरी ब्याङ्क वित्तीय संस्थामा प्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरू राजनीतिक लबिङ गरेर त्यो लमेकिङमै प्रभाव पार्नको लागि त्यहाँ जाने होइन, संसदमै जाने प्रवृत्ति पनि सुरु भयो। र त्यस्ता केही व्यक्तिहरू त पछि अब बिचमा अब यो विविध सहकारी लगायत घोटाला काण्डमा उहाँहरू आफै पछि चाहिँ अब छानबिनमा परेर त्यस्ता सांसदै भएका व्यक्तिहरू पनि तपाईँको चाहिँ अब कारवाहीमा परेका दृष्टान्तहरू पनि हामीसँग प्रशस्त छन्। त्यसले गर्दाखेरि अहिले पनि यो तपाईँको ब्याङ्क वित्तीय संस्थाको स्वार्थ समूहको विषयमा चाहिँ तपाईँको जब यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई जब परिभाषित गर्ने भयो, जब यसका सम्बद्ध व्यक्तिहरू भनेर परिभाषित गर्ने भयो, जब सम्बद्ध सूची चाहिँ तपाईँको प्रकाशित गर्नुपर्ने, जब यसले अब्लिगेसन क्रिएट गर्ने भयो ब्याङ्कहरूलाई, यसबाट चाहिँ त्यो जो अहिलेसम्म कब्जा गरिरहनु भएको छ, जसले स्वार्थ समूह सिर्जना गरिरहनु भएको छ, जसले चाहिँ कार्टेल सिर्जना गरिरहनु भएको छ, उहाँहरू त हतोत्साही हुनु त स्वाभाविक हो नि। त्यो त उहाँहरूले अहिले आनन्दसँग चाहिँ त्यो सबै आम लगानीकर्ताको चाहिँ खरबौँ रकम जुन उठेको छ त्यो मध्येको अब अधिकांश हिस्सा आफैले प्रयोग गर्न पाउनु भएको छ। अझ कतिपय मेरो जानकारीमा भएअनुसार त तपाईँको चाहिँ यो ब्याङ्कहरूले एउटा कुनै क्लाइन्टलाई होलसेल ब्याङ्किङ गरेर जस्तो उहाँहरूलाई लोन प्रोभाइड गर्ने अनि त्यो लोनमा फेरि रिटेल ब्याङ्किङ गरेर बस्ने इन्स्टिट्युसनहरू पनि छन् हेर्नुहोस् यहाँ होइन, अनधिकृत रूपमा चाहिँ त्यस्ता कारोबार गर्ने संस्थाहरू पनि छन्। त्यसकारण यस्तो खालको चाहिँ मोनोपोली जुन प्र्याक्टिस छ त्यसमा चाहिँ यो यसलाई मोर पारदर्शी बनाउँदा यसलाई चाहिँ तपाईँको आम जनताप्रति अकाउन्टेबल हुने गरी सम्बद्ध व्यक्ति को को रहेछन् त, त्यो संस्थासँग वित्तीय स्वार्थ जोडिएका को को रहेछन्, तिनीहरू चाहिँ त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा लेखा परीक्षणमा वा कानुनी परामर्शमा वा ठेकेदारीमा वा अरू कामहरूमा ब्याङ्कसँग प्रत्यक्ष उनीहरूकै मिलेमतोमा काम हुनु भएन भन्न नै खोजेको छ यो संशोधनले। यो त राम्रै कुरा हो। यो त आम पब्लिकहरू जति पनि 60 लाख लगानीकर्ता अहिले चाहिँ तपाईँको पब्लिक सूचीकृत संस्थामा लगानी गरिरहनु भएको छ, सूचीकृत सङ्गठित संस्थाको पनि अब धेरैजसो हिस्सा चाहिँ तपाईँको 50-60% हिस्सा अहिले पनि ब्याङ्क वित्तीय संस्थाको पुँजीकरणले ओगट्छ। यो स्थितिमा तपाईँको के हुन्छ भन्दा त्यो त आम लगानीकर्ताको लागि त खुसीको कुरा हो नि। यो त जति तपाईँको मोर ट्रान्सपेरेन्ट भयो, जति स्वार्थ समूहलाई नियन्त्रण गर्न सकियो, जति त्यहाँ चाहिँ तपाईँको चाहिँ फ्री फेयर ट्रान्सपेरेन्ट एउटा लेभल प्लेइङ फिल्ड विकास गर्न सकियो, त्यो आम लगानीकर्ता सबैको हितको विषय हो। तर यसमा केही स्वार्थ समूह केही संस्थाको लबिङ भइरहेछ र त्यो उहाँहरूले फेरि त्यो राजनीतिक दलीय जो चाहिँ तपाईँको चाहिँ उम्मेदवारबाटै त्यहाँ संसदमा जानुभएका सांसदहरू छ र त्यसमा त्यो लबिङ गर्ने र त्यसमा चाहिँ यसलाई संशोधन हुनुपर्छ अथवा यो अहिले गर्नु हुँदैन भन्ने खालका कुराहरूको लबीले गर्दाखेरि अनि यो फेरि यो टकराव, अब यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको त स्पष्ट रूपमा उहाँहरूले अर्थ समितिमा बताएको कुराहरू पनि आयो होइन। वास्तवमा यो अहिलेको धेरै नौलो ठुलो कुरा केही पनि छैन र यसलाई क्रमशः फेसिलिटेट गर्दै क्रमशः स्ट्रिक्ट सेपरेसन हुनुपर्छ भन्ने पक्षमा म आफू पनि त्यो पक्षमै छु। किनभने
अर्को कुरा खास यो पुँजी बजारमा चाहिँ प्रत्यक्ष प्रभाव परिराखेको छ, खास प्रभाव पर्नुपर्ने अवस्था हो र यो बाफिया विधेयकले सरसर्ती तपाईँले हेर्दा, किनकि पुँजी बजार पनि तपाईँले हेरिरहनु भएको हुन्छ।
त्यो होइन, यो तपाईँको कस्तो हो भने पुँजी बजारमा एक्ज्याक्टली पुँजी बजारको पनि कस्तो हुन्छ भने पुँजी बजारमा पनि अहिले पनि मोरलेस त्यही ब्याङ्क र वित्तीय संस्थामा उद्योग व्यवसायी नै उहाँहरू ब्याङ्कर बनेर बस्नु भएको छ अनि उहाँहरू नै फेरि सेयर बजारका लगानीकर्ता पनि उहाँहरू नै हुनुहुन्छ। अनि उहाँहरूले आफ्नो स्वार्थको लागि आम लगानीकर्ताहरूलाई चाहिँ यो प्रभाव परेको देखाउने हिसाबले चाहिँ सबलाई दिएको जस्तो मात्रै देखिन्छ लाग्छ मलाई चाहिँ। किनभने यो कुनै आम लगानीकर्ताले अहिले ब्याङ्क वित्तीय संस्थामा चाहिँ तपाईँको स्वार्थ समूहको सूची प्रकाशन हुने भयो, सम्बद्ध व्यक्तिको सूची प्रकाशन हुने भयो भनेर आत्तिएर आफूसँग भएको सेयर चाहिँ आफ्नो तरल मूल्यभन्दा कममा आत्तिँदै कसैले पनि बेचेका छन् जस्तो मलाई लाग्दैन र बेच्नु पनि पर्दैन। त्यो आफू आफूमा चाहिँ तपाईँको लागेर कोही लगानीकर्ताले त्यसरी बेच्नुहुन्छ भने त्यो पनि आफ्नो सम्पत्ति त को जोखिम त आफैले बेहोर्नुपर्छ, त्यो बेचिसकेका सम्पत्ति भोलि त फिर्ता आउँदैन होइन। तर हिजो अस्ति दुई दिन चाहिँ जुन चाहिँ बजारमा अलिकति गिरावट देखियो भन्ने कुरा छ, त्यसमा चाहिँ नेपालमा त विशेष गरी पछिल्लो समय जुन खालको विकृति चाहिँ तपाईँले सेयर बजारमा पनि हामीले देख्छौँ त पम्पिङ डम्पिङ भइरहेको अवस्था छ। एकदमै कमर्सल अवस्थामा रहेका वित्तीय तपाईँको संस्थाको सुशासनको दृष्टिले एकदमै नाजुक अवस्थामा रहेका कम्पनीहरू चाहिँ तपाईँको त्यसका चाहिँ सर्किट लागेका छन् होइन। नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरेका दिन भोलिपल्ट 10% सर्किट लाग्छ होइन। बजारले त त्यस्तो रेस्पोन्स देखायो नि, तपाईँको म नाम लिन्न, तर त्यस्ता ब्याङ्कहरू भर्खरै तपाईँको कसैलाई सङ्कटग्रस्त घोषणा गर्यो भोलिपल्ट त्यसको चाहिँ सर्किट लगाएर देखाइदिए होइन, पोजिटिभ सर्किट। अनि त्यसपछि अब ब्याङ्क वित्तीय संस्थालाई राम्रो बनाउने, त्यसमा चाहिँ सम्बद्ध सूची जो चाहिँ त्यसमा वित्तीय स्वार्थ डाइरेक्ट जोडिएका व्यक्ति छन् तिनलाई चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि सम्बद्ध सूची प्रकाशन गर्ने। सञ्चालक हुने योग्यता चाहिँ अब तपाईँको स्नातकोत्तर भएको व्यक्ति हुनुपर्छ, इन्डिपेन्डेन्ट डाइरेक्टरहरू र तपाईँको प्रोफेसनल डाइरेक्टरहरूको चाहिँ नियन्त्रण चाहिँ हुनुपर्छ ब्याङ्कमा, तपाईँको स्वार्थ सम्मत हुनु हुँदैन भन्दा त खुसी भएर झनै त्यो ब्याङ्कको त तपाईँको चाहिँ इन्डेक्सै माथि जानुपर्ने हो नि त, स्वाभाविक यदि गतिमा चाहिँ यदि बजार चल्थ्यो भने होइन। अपेक्षित रूपमा त अब त ब्याङ्क वित्तीय संस्था झनै यो संशोधन आइसकेपछि त अझै तपाईँको चाहिँ कर्पोरेट गभर्नेन्सको दृष्टिले राम्रो हुन्छ, किनभने अहिले ब्याङ्क वित्तीय संस्थाको एनपिएलको अवस्था हेर्नुहुन्छ भने झन्डै अब कतिपय ब्याङ्कहरूको त 5-7% भन्दा माथि पुगिराखेको अवस्था पुगिरहेछ होइन। त्यो स्थितिलाई त अब राम्रो भएर आउँछ नि त, प्रोभिजनिङ घट्थ्यो, ब्याङ्कको प्रोफिटेबिलिटी नै बढ्थ्यो, सबै कुरो राम्रो हुन्छ भनेपछि त बढ्नुपर्ने हो नि त, तर त्यो घटिरहेछ भनेपछि यो नाटकीय रूपमा अस्वाभाविक चलफेल गरेर जो स्वार्थ समूहहरू जो जसले चाहिँ यो सङ्गठित रूपमा चाहिँ त्यस्ता स्वार्थ समूह र प्रमोटरहरूको ग्याङ अथवा उहाँहरूको ग्रुप अथवा त्यो एउटा कर्जाकै ठुलो मास कर्जा उपयोग गर्ने चाहिँ जुन समूह छ उहाँहरूले खडा गरेका संस्थाहरूले उहाँहरूले पहिला अर्थ समितिमा लबिङ गर्नुभयो अनि उहाँहरू नै फेरि सेयर लगानीकर्ता नै हुनुहुन्छ। उहाँहरूको अहिले त यो स्वार्थ समूहलाई रोक्न सकिएको छैन र उहाँहरूले नै पम्पिङ चाहिँ डम्पिङको अवस्था बनाउने, उहाँहरूले नै अहिले सेयरमा चाहिँ सप्लाई दिने, आम लगानीकर्तालाई अत्याउने, अब बजार चाहिँ तपाईँको अस्थिर बनाउने गरेको अस्वाभाविक चलखेल देखिन्छ। यसमा नियामक पनि चनाखो हुनुपर्ने जरुरी देख्छु।
अर्को एउटा मैले नबुझेको बुँदा छ तपाईँको, कुन बुँदा भन्नुहुन्छ भने दफा 9 को उपदफा 7 भनेको छ, प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि घ वर्गका वित्तीय संस्थाहरूले उपदफा 1 बमोजिम सर्वसाधारणलाई बिक्री वितरण गर्नका लागि छुट्याएको सेयरलाई 100% मानी त्यस्तो सेयर मध्येबाट कम्तीमा 40% सेयर आफ्ना ऋणी सदस्यका लागि छुट्याउनु पर्नेछ भनेको छ।
हजुर,
खास चाहिँ त्यो आइपिओ सर्वसाधारणलाई जुन छुट्याएको थियो सेयर, त्यसको 40% चाहिँ आफ्ना ऋणीलाई दे भन्ने बुझेँ मैले चाहिँ होइन। तर यो कसरी व्यवस्थापन गर्छ अथवा भइराखेका लघुवित्त कम्पनीहरू, घ वर्गका लघुवित्त कम्पनीहरूलाई तपाईँको अहिले फेरि एफपिओ मार्फत ल्याउँछ कि अथवा त्यही के गरी गर्छ, कसरी व्यवस्थापन गर्छ भन्ने एउटा अलिकति
होइन यो त तपाईँको अहिले भन्नुभएको तपाईँले जुन 40%को चाहिँ सेयर्स चाहिँ अब आफ्ना लगानीकार जो कर्जा उपभोक्ता हुनुहुन्छ कर्जा उपभोक्तालाई नै तपाईँको चाहिँ त्यो दिनुपर्छ भन्नुको अर्थ त्यसलाई चाहिँ पार्टिसिपेटर हिसाबले लघु वित्तीय संस्था भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको धितो अहिले यो संशोधनले धितोका विषयमा पनि के परिभाषित गरेको छ होइन।
ऋणी भने
विशेष गरी लघु वित्त संस्थाको हकमा धितो चाहिँ तपाईँको खासै कुनै त्यहाँ चलअचल सम्पत्ति धितो भन्दा पनि त्यो समूहका आधारमा समूहको जमानीका आधारमा ऋण दिइराखेको हुन्छ। त्यस कारण त्यो समूहका जो जमानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको स्टेक चाहिँ यदि त्यहाँ रहने हो भने उहाँहरू अहिले सदस्यको रूपमा त हुनुहुन्छ अनि उहाँहरूले बचत गर्दै गएपछि उहाँहरूको विश्वसनीयता र क्रेडिबिलिटी क्रेडिट वर्दिनेस बढ्दै गएपछि उहाँहरूले अलिकति ऋण प्राप्त गर्ने दायरा पनि बढ्दै जान्छ। अब तपाईँको उहाँहरूलाई नै त्यसमा सेयरमा सहभागिता बनायो भने के हुन्छ भन्दाखेरि जो जमानीकर्ता छ जो अरू आफ्नो समूहभित्र चाहिँ 5जना ग्यारेन्टी बसेर अर्को छैठौँ व्यक्तिलाई लोन दिइराखेको छ तीमध्ये ती सबै चाहिँ त्यसको सेयरधनी हुने हुन् भने त त्यो संस्थाको त्यो ऋण नतिरिँदाखेरि कसलाई पनि असर पर्छ त भन्दा तिनै त्यो कर्जा उपभोक्तालाई पनि असर पर्यो नि। अहिले अब तपाईँको ऋण उपभोक्ता मात्रै छ नतिर्ने भन्छ। अब लघुवित्तका अहिले चाहिँ विविध खालका चाहिँ यो दुर्गा प्रसाईवाला आन्दोलनहरूदेखि लिएर यी विविध हामीले देख्यौँ नि त। यो त कस्तो भयो भने लोन उपभोग गर्ने अब साना साना लोन हुन्छन्, अब सबै ठुला लोन पनि होइन, त्यसमा पनि तपाईँको अब माइक्रो फाइनेन्स सेक्टरमा पनि के हो भन्दा विकृति चाहिँ अब आफ्नो चाहिँ बजार विस्तार देखाउनको लागि डुप्लिकेसन अफ लोन चाहिँ भयो। अब त्यसलाई कतिपय सुधार गर्नलाई राष्ट्र ब्याङ्कले यस अगाडिका निर्देशनहरूबाट पनि क्रमिक रूपमा त्यसमा डुप्लिकेसनलाई घटाउँदै गएको छ होइन। अब यो व्यवस्था पनि किन ठिक छ भने तपाईँको ती जो कर्जाको उपभोक्ता हुन् जसले त्यो संस्थाबाट ऋण लिन्छ उसलाई नै सेयरधनी बनाइदिएपछि त उसको त लगानी पनि त्यहाँ परेको हुन्छ। उसले त्यो संस्थाबाट लिएको ऋण उसले यदि कैफियत गर्यो तिरेन भने चाहिँ त्यो समूहमा जमानी बसेका मानिसहरू ती अब एउटाले ऋण तिर्दैन तर 6जनाको त्यहाँ सेयर त हुन्छ नि त, अथवा ती आफू पनि त्यसको सेयरधनी र त्यहाँ चाहिँ स्वामित्व ग्रहण गरिसकेपछि उनले ऋण तिर्नको लागि पनि उनीहरूले दबाब दिन्छन् र सहजकर्ता हुन्छ। त्यसको चाहिँ एउटा दीर्घकालीन रूपमा त्यो खालको चाहिँ त्यसको फाइदा हुन्छ।
माइक्रो फाइनेन्स सेक्टरलाई। अब यसलाई व्यवस्थापन कसरी गर्ला भोलिको दिनमा भन्ने कुरामा चाहिँ कतिपय कुराहरू नयाँ व्यवस्थापन जुन अहिले आउँछन् ती अब जब नयाँ संशोधन जारी हुन्छ त्यो मितिदेखि लागू हुने पनि हुन्छ नि एउटा कुरा कानुनमा, योभन्दा अगाडिको लागि एउटा व्यवस्था होइन। अब यसमा पहिला चाहिँ भइसकेकाहरूले पनि 40% पुर्याउनु पर्ने भन्ने यहाँले भने जस्तो हुने हो भने त्यसका लागि त राष्ट्र ब्याङ्कले फेरि के त भन्दाखेरि आफ्नो मौद्रिक नीति मार्फत विभिन्न समीक्षाहरू गर्ने क्रममा पनि त्यसका थप स्पष्टतासहित निर्देशनहरू जारी गर्छ। त्यसलाई अब कसरी गर्ने, त्यसलाई क्राइटेरिया दिन्छ, टाइम दिन्छ, यो मितिसम्म तिमी पुर्याउ भन्छ, वा एफपिओ जस्ता टुल्सहरू उपयोग गरेर लगाउँछ, वा तपाईँको चाहिँ सर्टेन अहिले क्लासका चाहिँ सेयरहरू तिमी बेच र फ्लोट गर भनेर बेच्न लगाउन पनि सक्छ।
केही टुल्सहरू पनि ल्याउन सकौँ।
तपाईँको अहिलेका प्रमोटरहरूलाई केही मात्रामा घटाउन लगाउन सक्छ। कुरो बुझ्नुभयो नि? यो तरिका चाहिँ त्यो चाहिँ राष्ट्र ब्याङ्कको माइक्रो म्यानेजमेन्टको कुरा हो। त्यो चाहिँ ऐनमा पहिला एउटा ऐन भनेको दीर्घकालीन व्यवस्थाका कुराहरू राख्ने हो, त्यसलाई थप व्यवस्थित गर्नको लागि नियमावलीमा कति कुरा व्यवस्था गरिन्छ। त्यसमा पनि अब नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ समय समयमा उसले आफ्ना अब सर्कुलरहरू जारी गर्न पाउने उसलाई सुविधै भएको हुनाले सर्कुलर मार्फत नै त्यो कुरालाई थप व्यवस्थापन गर्ने नै छ।
अर्को बुँदामा छ दफा 12 कै उपदफा 2 बमोजिम जफत गरिएको धितोपत्र बिक्री वितरणमा प्राप्त रकम राष्ट्र ब्याङ्कले तोकेको कोषमा जम्मा गर्नुपर्नेछ भनेको छ। यो अहिले पुरानो व्यवस्था थिएन, यो नयाँ मात्रै थपिएको, साबिकमा नभएको हाल थपिएको भनेको छ।
अनि यो त अब जफत गरेको सेयरहरू भनेको चाहिँ तपाईँको अब त्यो एकदम सधैँभरि एकैचोटि हठातमा जफत भइहाल्ने भन्ने हुँदैन होइन। अब लोन तपाईँको चाहिँ अब कहिलेकाहीँ तपाईँको सेयर धितै राखेर लिएको लोन छ वा अरू कुनै कारणले अरू कुनै ऋणीको चाहिँ तपाईँको अब त्यो जायजादमा परेर तिर्नै नसकेर त्यो स्थितिहरू हुँदाखेरि चाहिँ अन्तिममा उसको जफत गरिएका जुन सेयरहरू हुन्छन् त्योमध्ये अब कतिपय चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सर्टेन एउटा कोष खडा गर्ने कुरा यसले परिकल्पना गर्यो। अब योभन्दा हालसम्म व्यवस्था नभएको कारणले नै नयाँ व्यवस्था ल्याइएको हो र यो चाहिँ तपाईँको अब प्राय सबै ऋणीहरूको सेयर नै भइहाल्ने अथवा सेयरकै ऋण हुने अवस्था पनि हुँदैन र यो एकैचोटि जफत गरिहाल्ने अवस्था पनि हुँदैन। र तपाईँको कतिपय अवस्थामा चाहिँ तपाईँको कुनै इलिगल ट्रान्ज्याक्सनहरू गरेकोमा तपाईँको अब ब्याङ्किङ कसुरजन्य कामहरू गरेको, अरू कुनै क्रियाकलाप गरेको, सस्पिसियस खालको ट्रेडिङ गरेको वा अरू धितोपत्रको चाहिँ तपाईँको चाहिँ बजारसँग सम्बन्धित तपाईँको अपराधहरू गरेको सन्दर्भमा पनि कहिलेकाहीँ ती सेयरहरू जफत हुन सक्छन् नि त। त्यस्ता जफत गरिएका सेयरहरू जो चाहिँ तपाईँको चाहिँ फर्फिटेड हो त्यसलाई चाहिँ राख्ने खालको यो चाहिँ मेकानिजम भयो।
अनि अर्को कुरा मैले यो सम्बन्ध व्यक्ति भनेको छ नि माथि, मैले अलिकति नबुझेको कुरा, सम्बन्ध व्यक्ति भनेको छ, त्यहाँ चाहिँ संस्था भनेको छैन, सम्बन्ध व्यक्ति भनेको छ, त्यसमा संस्था चाहिँ भनेको छैन।
सम्बद्ध व्यक्ति
अथवा त्यो व्यक्ति भनिसकेपछि माथि नै परिभाषित गरेको यो 12-13वटा बुँदामा परिभाषित गरेकालाई सम्झिनु पर्ने हो कि के हो खास यो?
होइन, व्यक्ति भनेपछि तपाईँको कानुनमा के हुन्छ भने कानुनमा प्राकृतिक व्यक्ति र कुनै पनि सङ्गठित तपाईँको अब कर्पोरेट जुन एउटा जुरिस्टिक पर्सन पनि दुइटैलाई व्यक्ति नै मानिन्छ। कुरो बुझ्नु भएन? प्राकृतिक व्यक्ति भयो, मान्छेहरू भए होइन। त्यो बाहेक तपाईँको चाहिँ अब कानुनद्वारा चाहिँ तपाईँको संस्थापित जति पनि व्यक्तित्वहरू कम्पनी होला अथवा फर्म होला वा अरू पनि तपाईँको चाहिँ ब्याङ्क वित्तीय संस्था वा अरू सङ्गठित संस्था जति पनि छन् ती संस्थाहरू सबै चाहिँ तपाईँको व्यक्ति नै मानिन्छ। त्यस कारण त्यो सम्बद्ध व्यक्ति भन्नाले त्यहाँ आम मान्छेलाई अथवा त्योसँग सम्बद्ध पदाधिकारीलाई मात्र भन्न खोजेको होइन कि त्यो कुनै एउटा संस्था छ भने त्यो संस्थाको मेजर त्यसको चाहिँ अब एउटा आधारभूत सेयरधनीको रूपमा रहने 1% भन्दा बढी स्वामित्व भएको सेयरधनी स्वतै तपाईँको सम्बद्ध हुने भयो। त्यसबाहेक अर्को त्यसको कन्ट्रोलिङ कुनै कम्पनी छ जसले चाहिँ त्यहाँ अब डाइरेक्टरहरू पठाउन सक्ने क्षमताको छ भने त्यस्ता कम्पनीमा पनि 10% सम्म सेयर धारण गरिरहेछ भने तिनलाई पनि सम्बद्ध भन्यो। वा 10% सेयर नभए पनि कहिलेकाहीँ कुनै कारणले गर्दा त्यो प्रभावशाली कम्पनी हुनसक्छ, त्यसलाई प्रभाव पार्ने त्यसलाई पनि सम्बद्ध भनिरहेछ। वा सर्टेन एउटा ग्रुपले अर्गनाइजेसन चलाइरहेको छ, सर्टेन एउटा चाहिँ घराना छ, त्यो घरानाको चाहिँ विभिन्न कम्पनीहरू छन् भने त्यो सम्बद्ध ती अरू कम्पनीलाई पनि चाहिँ त्यहाँ सम्बद्ध व्यक्ति भनिरहेको छ होइन। यो तरिकाले तपाईँको चाहिँ अब त्यसको झन्डै 18-19 वटा लिस्ट नै त्यो सम्बद्ध व्यक्तिको लिस्ट चाहिँ अहिले ल्याइराखेको छ र त्यो ठिक छ। त्यो लिस्टहरू भनेको कन्सर्न त्यो चाहिँ एसोसिएटेड त्योसँग कतै न कतै कुनै कुनै साइनो भएका कम्पनी अथवा संस्था वा त्यस्तो व्यक्ति भन्न खोजेको हो त्यो जो ब्याङ्क वित्तीय संस्था छ।
हाम्रा भ्युअर्सहरू एकदमै आत्तिनु भएको छ, विशेष गरी पुँजी बजार र ब्याङ्किङ क्षेत्रमा चासो राख्ने, उहाँहरूलाई के भनिदिन चाहनुहुन्छ?
होइन, यो त यस्तो रह्यो। अब तपाईँको भ्युवर्समध्ये जो स्वार्थ समूहका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि भ्युवर्स हुनुहुन्छ होला होइन। उहाँहरूलाई मैले केही भन्न सक्दिनँ, उहाँहरू आत्तिनु पर्दैन। त्यो विश्वव्यापी रूपमा यो व्यवसाय र जसले यो तपाईँको ब्याङ्कर सञ्चालन गर्ने हो, ब्याङ्किङ सिस्टम वा फिनान्सियल सिस्टम या तपाईँको चाहिँ स्टक मार्केट होला वा तपाईँको चाहिँ अरू क्यापिटल मार्केटका चाहिँ अरू इन्टरमिडिएरिजहरूलाई यी सञ्चालन गर्ने भनेको प्रोफेसनलहरूले नै गर्ने हो, कुरो बुझ्नु भएन। यहाँ त तपाईँको चाहिँ ब्याङ्क वित्तीय संस्था पनि त्यही व्यक्तिलाई चलाउनु परेको छ, हस्पिटल त्यसलाई चलाउनु परेको छ, स्कुल त्यसलाई चलाउनु परेको छ, स्टक मार्केट भनेर चाहिँ 3-4 वर्ष सरकारी परिवर्तन भयो भन्ने कुराहरू आउँछन् होइन। त्यसपछि तपाईँको अब त्यसैलाई चाहिँ स्टक ब्रोकर पनि चलाउनु परेको छ, त्यही व्यक्तिलाई फेरि यता आयुर्वेद पनि खोल्नु परेको छ, त्यसैलाई यता अर्को हस्पिटल खोल्नु परेको छ, लगायत अब जग्गा दलाली त्यसलाई गर्नु परेको छ। यस्तो विश्वमा कहीँ पनि हुँदैन। यो चाहिँ तपाईँको आफू जुन एक एरियामा उहाँहरूले काम गर्ने हो त्यो एरिया चाहिँ तपाईँको स्पेसलाइजेसन हुनुपर्छ। र ब्याङ्क वित्तीय संस्था भनेको त तपाईँको त्यो पब्लिकको कस्टोडियन भएर चल्ने संस्था हो, पब्लिकको डिपोजिट हो। पब्लिकले एकदम हार्ड अर्न आफूले दुःख गरेको सेभिङ पैसा त्यहाँ जम्मा गरेको हुन्छ। राष्ट्रको हामी जिडिपी भन्छौँ, त्यो समग्र जिडिपी जे कमाइ गर्छ राष्ट्रले सबै त तपाईँको ब्याङ्किङ च्यानलमै आउने हो नि त। त्यस कारण त्यो त देशकै समग्र सबैको सम्पत्ति हो नि त ब्याङ्कमा हुने नगद। र त्यसको चाहिँ प्रयोग गरेर त्यो सोर्सको परिचालनबाट पाउनुपर्ने लाभ पनि तपाईँको चाहिँ आम मानिस सबैले प्राप्त गर्ने सबैको उत्तिकै अधिकार छ। हामी समतामूलक समाज, यस्तो समाजवाद उन्मुख अनेक के के भनेर हामी संविधानमा लेख्छौँ। अनि तपाईँको कर्जाको उपभोग र त्यसबाट पाउनुपर्ने बेनिफिट आजको मितिमा तपाईँको चाहिँ आज 3% 4% कर्जा चाहिँ अब झर्ने अवस्थामा छ। यो बेला कर्जा उपभोग हुन सकिरहेको छैन। किन सक्दैन भन्दाखेरि पिपुल चाहिँ तपाईँको एकदमै अब आम पब्लिक चाहिँ त्राई त्राई भएको छ। योभन्दा अगाडि ब्याङ्करहरूले तपाईँको चाहिँ 16, 17, 18%सम्म लोन चार्ज गर्नुभयो जथाभावी, त्यो चाहिँ एकदमै त्यो पिपुल्सप्रति र पब्लिक रेस्पोन्सिबिलिटी त देखिया छैन नि त। यो किन भइरहेछ भन्दा त्यो तपाईँको वित्तीय संस्था सञ्चालन गर्ने व्यक्तिमा ऊ एकदम प्रोफेसनल ब्याङ्कर छ, उसले इनोभेटिभ हिसाबले उसले काम गर्छ र आफ्नो प्रतिभा देखाउँछ, तर उसको आफ्नो व्यक्तिगत स्वार्थ छैन, त्यसमा उसको आफ्नो मेजर सेयर धारण पनि गरेको छैन भने त्यस्ता व्यक्तिहरूले चलाउनुपर्छ। कुरो बुझ्नु भयो नि। जस्तो अहिले मेडिकल हस्पिटल चाहिँ जसले लगानी गरे पनि अन्तिममा त्यसको व्यवस्थापन चाहिँ सही तरिकाले अपरेसन थिएटरमा त त्यो प्रोफेसनल मेडिकल डक्टरै हुनु पऱ्यो नि होइन। त्यस्तै तपाईँको लयरिङ गर्नलाई चाहिँ तपाईँको के चाहियो त भन्दाखेरि प्रोफेसनल सर्टिफाइड लयरै हुनु पऱ्यो नि, वा तपाईँको चाहिँ कुनै आफ्नो प्रोफेसन जस्तै यो ब्याङ्किङ पनि एउटा प्रोफेसन हो, यो लाइसेन्स प्रोफेसन हुनुपर्छ र यसमा चाहिँ तपाईँको प्रोफेसनल ब्याङ्करहरूले नै यसको चाहिँ म्यानेजमेन्ट गर्ने र एउटा विश्वसनीय वातावरण बनाउनुपर्छ। अब यो गर्नको लागि क्रमशः यसको लागि एउटा समय दिँदै यसलाई चाहिँ थप सेपरेट यो चाहिँ सेग्रिगेसन गर्नु जरुरी छ। अब बाँकी तपाईँका भ्युवरहरू जो चाहिँ आम पब्लिक लगानीकर्ताहरू हुनुहुन्छ, जो चाहिँ तपाईँको चाहिँ आम सर्वसाधारण हुनुहुन्छ, उहाँहरू त खुसी हुनुपर्ने विषय हो यो। किनभने ब्याङ्क वित्तीय संस्थामा ढिलै भए पनि अब चाहिँ यो चाहिँ तपाईँको वित्तीय स्वार्थको चाहिँ जुन ज्वालो छ त्यो क्रमशः कम हुँदै जान्छ। कम्तीमा तपाईँको सम्बद्ध व्यक्तिहरू उहाँहरूले सूची प्रकाशन गर्नुपर्ने, उहाँहरूलाई लाइबिलिटी आएपछि को को रहेछन् त त्यो संस्थासँग सम्बद्ध व्यक्ति भन्ने कुराहरू त नाम नामेसी खुल्छ। खुलेपछि ती व्यक्तिहरूलाई नै अहिले तपाईँ हेर्नुहुन्छ भने कतिपयले चाहिँ अब घुमिफिरी या चाहिँ तपाईँको अहिले चाहिँ सामान्यतया 3 पुस्ते विवरण मात्रै त्यो प्रमोटरहरूको हेरिन्छ, त्योभन्दा बाहेक त अरू नातामा त 3 पुस्तेभन्दा बाहेकका व्यक्ति पनि त तपाईँको चाहिँ निकट र उहाँहरूको स्वार्थ जोडिएका व्यक्ति त अनेक हुन्छ। र त्यस्ता व्यक्तिहरूलाई नै इन्भल्भमेन्ट गराएर ब्याङ्कको चाहिँ तपाईँको चाहिँ अब अडिटिङको पार्टमा होला वा तपाईँको चाहिँ कानुनी पार्टमा होला वा तपाईँको चाहिँ अरू ब्याङ्कसँग रिलेटेड प्रोक्युरमेन्टका पार्टमा होला, सबै वित्तीय स्वार्थहरूको चाहिँ त्यहाँ ठुलो चलखेल हामीले देख्न सक्छौँ। र ब्याङ्क वित्तीय संस्थामा सिइओ भएको व्यक्ति दुई कार्यकालपछि पनि मुद्दा गरेर पनि सिइओ हुन खोजिरहेको छ मान्छे। तिम्रो 70 वर्षको उमेर तोकियो, त्यसमा फेरि मुद्दा गरेर म बाँचिन्जेल हुन पाऊँ भनिरहेको छ भने के चिज छ त त्यहाँ त्यस्तो रसायन कि त्यो ब्याङ्कमा जोडिया जोडियै गर्नुपर्ने। अब तपाईँ घर गएर बस्नुहोस् आनन्दले, तपाईँको चाहिँ रिटायरमेन्ट गर्नुहोस् भन्दा मान्छे रिटायर हुनै चाहँदैन होइन। तपाईँको दुई कार्यकाल सिइओको हुनको लागि कानुनले व्यवस्था ल्यायो, मुद्दा गरी गरी पनि उसले चाहिँ 3-4 कार्यकाल ऊ बढाउन खोज्छ, अनेक तिगडम गर्न खोज्छ भने त्यहाँ समथिङ is fishy, त्यहाँ केही रङ छ, केही त्यसको त्यहाँ चाहिँ स्वार्थ जोडिएको छ ताकि यो त्यहाँ चाहिँ मरिहत्ते गरिरहेछ भन्ने त बुझ्नु पऱ्यो नि त। यो कुरो त आम पब्लिकले बुझ्नु पऱ्यो नि। भोलि कुनै पनि एउटा ब्याङ्किङ सिस्टममा एउटा ब्याङ्कमा मात्रै तपाईँको चाहिँ प्रब्लम आयो, हिजो चाहिँ तपाईँको नेपाल विकास ब्याङ्कमा चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्क आफैले सुरुमा मुद्दा चलाएर त्यसलाई खारेजी प्रक्रियामा लग्यो होइन, त्यो स्थिति अहिले अरू ब्याङ्क वित्तीय संस्थाको आउने हो भने डिपोजिटरहरूको के अवस्था हुन्छ भन्नुहोस् त, के हाहाकार अवस्था हुन्छ। सहकारीको प्रब्लममा अब अस्ति भर्खरै सहकारीको यति ठुलो समस्या हामी भोगिरहेको छौँ र त्यसमा हालै सर्वोच्च अदालतले चाहिँ अब तपाईँको यो 5 लाखसम्मका यी सबै कुराहरू तत्कालै दिने व्यवस्था गर्नु, यो चाहिँ सहकारी प्राधिकरण मार्फतबाट त्यो चाहिँ यिनका धितो लिलामी गरेर त्यसबाट पनि असुल उपर गर्नु भनेर हालै आदेश दिएको छ। त्यसमा म आफै पनि रिट निवेदक थिएँ। भन्दा अब भोलि ब्याङ्क वित्तीय संस्थामा चाहिँ एउटा ब्याङ्क वित्तीय संस्थामा मात्रै यो प्रब्लम आयो भने पनि तपाईँको त्यसले ठुलो सिस्टमिक रिस्क ल्याउँछ हेर्नुहोस्। त्यस कारण यो चाहिँ ख्यालखेल गर्ने विषय छैन। आम लगानीकर्ताले यस्ता कुरामा चाहिँ कर्पोरेट गभर्नेन्सलाई चाहिँ मजबुत बनाउने कुराहरू आउँछन् भने त्यसलाई चाहिँ एकदम ह्याप्पीली त्यसलाई स्वागत गर्नुपर्छ र त्यसबाट तपाईँको बजार थप कन्सोलिडेट हुन्छ, मार्केट चाहिँ थप तपाईँको चाहिँ बलियो हुन्छ। ब्याङ्क वित्तीय संस्था बलियो हुनु भनेको तपाईँको समग्र पुँजी बजार पनि बलियो हुन्छ। लगानीकर्ताहरूलाई चाहिँ यसमा आत्तिनुपर्ने अथवा कसैले केही बहकाउमा लगाउँछ भने बहकिनुपर्ने जरुरी छैन भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।